डाइनोसर दरबार अगाडिको खुला चौरमा छु। युद्ध गरेर बाँची आएका युद्ध नायकहरू अचेल यहाँ बस्छन् र यो दरबार काठमाडौँको केन्द्रमा पर्छ। युद्धका बेला मैले बन्दुक त बोकिनँ, तर बन्दुकले बगाएका रगतका खोलाहरूमा मुख धुनु परेको थियो। मेरो कञ्चटमा त गोली लागेन, तर गोली लागेर मेरै अगाडि ढलेको मानव देह नियालेर भक्कानिनु परेको थियो। मेरो घरमा त बम पड्केन, तर बमले क्षतिग्रस्त आफ्नै गाउँको माटोको टीका लगाउनु परेको थियो। मलाई पनि वर्दीधारीहरूले समातेर जङ्गल त पुर्याएकै हुन्, क्रस फायरिङ भएकै थियो, तर म भागेर संयोगले बाँची आएँ। युद्धकै कारण मैले गाउँ छोड्नु पर्यो, कक्षा 12 को पढाइ छोड्नु पर्यो, सहर पस्नु पर्यो। युद्धकै आगोको लप्काले मेरी रेखासम्म पुग्ने मेरो बाटो रोक्यो, साथ छुट्यो, भेट भएन। युद्धले छोडेको निलडाम सबैको मुटुमा छ, मेरो मुटुमा पनि छ धेरथोर। वरिपरि हेरेँ, सुनसान छ। के दरबारमा बसेका मान्छेहरू बोल्दैनन्? के उनीहरू मौन व्रत बसेका छन्? कहिले बोल्छन्? मदानी फुलहरू ढकमक्क फुलिरहेछन्। छेउमा तलाउ छ, तलाउमा निलो पानी। के अब पानीको रङ बदलिएको हो कि बदलिएको जस्तो मात्रै देखिएको? भ्रम छ जताततै, विश्वास गरिहाल्न पनि गाह्रो। निहुरिएर तलाउमा हेरेँ, पानीको ऐनामा आफ्नो अनुहार देखेँ। आफूले आफैलाई चिन्न मुस्किल पर्यो। रङ धेरै खुइलिसकेछ मेरो, ऐना नहेरेको धेरै भएको रहेछ। माथितिर हेरेँ, एउटा ठुलो एयर अरेबिया हुइयाँ गर्दै गयो। उफ, तातो आँसुले छाती भिजाउँदै उडे एक हुल युवा खाडीतिर। जाऊ मरुभूमिमा घाँस उमार, भेडा चराऊ, जे जे गर्छौ गर, तिमीहरूलाई यो देशले त रोक्न सकेन, म त को हुँ र? चौरको उत्तरी छेउतिर गएँ। बुढो रुख रहेछ। रुखको तेर्सो हाँगोमा फाँसीको माला झुन्डिरहेको थियो। उसले मैलाई स्वागत गरिरहे झैँ लाग्यो। रातले आफ्ना पखेटा फिजाउन केही पल बाँकी नै थियो। पश्चिमतिर ढल्किँदै गरेको घाम पाकेको जुनार जस्तो भएको थियो। मान्छेको चानो मानो छैन। आज मर्नको लागि मलाई समय एकदम अनुकूल भएको छ। यो रुखको आयु कति होला? उभिँदा उभिँदै अब त बुढो भइसकेछ। जिन्दगीभर फाँसीको तराजु लिएर उभिएको यो रुख अब धेरै बाँच्दैन, ढल्छ र एक्लै माटोमा जोतिन्छ। जसरी मालिकलाई नमस्ते गर्दा गर्दै बुढो भइसक्छ गेटको पाले र एक दिन रित्तो हात गाउँ फर्कन्छ। कालो सर्प नागबेली बाटो बनाउँदै आयो परबाट, मैतिर आउँदैछ। आओस्, आज यसले मलाई टोक्न सक्दैन। टोकिहाले पनि यसको विष मलाई लाग्दैन। म पुरै विषाक्त भइसकेको छु। आज यो उल्टै मर्छ मलाई टोक्यो भने। टोकेन, गयो उत्तरतिर। म मर्नकै लागि किन आएँ डाइनोसर दरबार अगाडि? के यो मर्नको लागि उपयुक्त ठाउँ हो? कहाँ जाउँ त यहाँ नआएर? म यही बुढो रुखको हाँगोमा, यही मालामा झुन्डिएर मर्न चाहन्छु, जुन मालामा मेरा पुर्खाहरूलाई झुन्ड्याइए। समयले नयाँ काँचुली फेर्दै गर्दा युद्ध नायकहरू दरबारको हाकिम भए। मेरा पुर्खाहरूलाई झुन्ड्याई मारेको बदला लिन्छु भन्थे। म र महरूलाई स्वावलम्बी भई बाँच्ने बाटो देखाइदिने सपना देखाएका थिए। आज कहाँ गए उनीहरू? किन एउटै कोही देखिँदैन यो दरबारमा? अब म घाँटीमा फाँसीको माला लगाउँछु। सिँढी जस्तो गरी ताछेर ठिक पारिएको काठको मुडोमा उक्लिँदै गएँ। माला भेटियो, घाँटीमा लगाएँ। पश्चिमतिर हेरेँ। पहेँलो रङले लतपत भएका पहाडहरू उच्च स्वाभिमानका साथ शिर ठाडो पारिरहेका थिए। घामले एक मुठी सिन्दुर मैतिर फ्याँकेर पहेँलै बनाइदियो आँखा। के उसले मेरो मृत्यु उत्सव मनाइरहेछ? नत्र बिहेमा रिसाएको बेहुलोले झैँ मेरा आँखामा सिन्दुर किन फ्याँक्यो? उत्तरतिर हेरेँ, राताम्य देखिए हिमालहरू। मानौ गुराँस चपाउँदै माथि पुगेको बतासले पातलो पछ्यौरी बनायो र ढाकिदियो हिमाललाई, हिमालको छातीलाई, शिरलाई वा निधारलाई। के अब हिमालको सेतो स्वच्छता पनि चोरी भइसक्यो? कि अघिको सर्पले डसेर रगत पक्ष पारिदियो हिमाललाई? दक्षिणी पाखापट्टि दृष्टि फ्याँकेँ। तलाउमा खस्दै गरेको पहेँलो पात देखेँ। उसको पनि समय सकिएछ। जति मायाले आफ्नै छातीमा समेटिराखेको भए पनि पहेँलिएपछि रुखले उसलाई छोडिदियो। आखिर दुनियाँ यस्तै रहेछ। हरियो छौन्जेल माया मोह, पहेँलिएपछि कोहो कोहो। ऊ खस्यो एक्लै र डुब्यो तलाउमा। मर्ने बेला तलाउमा पात डुबेको पनि देखेँ। आँखाको तीर मोडिएर पूर्वी क्षितिजमा पुगी ठोकियो। सधैँ झैँ देखिने दृश्य उही भए पनि मैले बेग्लै देख्न थालेको छु। मेरा आँखामा चस्मा छैन, तर चस्मा लगाए जस्तो भइरहेछ।
सुवास पनि फरक फरक आइरहेछ, फरक आए जस्तो लागिरहेछ। बतासको सुवास, फूलहरूको सुवास, माटोको सुवास, आफ्नै छायाको सुवास, परदेशीले भट्टीमा रुमाल छोडिगएका वा बिर्सिगएका रुवा जस्ता बादल अलिअलि। किन अनौठो देख्छु यो बादल पनि। पूर्वी क्षितिज हो यो। पूर्वको उज्यालोले पश्चिम उज्यालिन्छ, स्वाभाविक हो। त्यहीँ हेरिरहेछु। प्रत्येक बिहान घाम उदाउने ठाउँ यही हो, जसलाई हाम्रा पुर्खाहरूले हेर्दै आए। हामीले हेऱ्यौँ, भोलि जन्मनेहरूले पनि हेर्नेछन्। फरक यति हो, पुर्खाहरूले ओडारबाट हेरे र नयाँ दिन बिउझेको पत्तो पाए। हामीले घरबाट हेऱ्यौँ र चाकरीमा दगुर्न ढिलो भएको सङ्केत पायौँ। भोलि जन्मनेहरू दरबार जस्ता महलबाट हेर्लान् र जुलुसले फुटाइदिने डरले सिसाको झ्याल हटाउने हतारोमा रुमलिएलान्। धमिलो धमिलो भइरहेछ पूर्वी गोलार्ध। अहिले त्यहाँ घाम छैन, भोलि उदाउनेछ। म चाहिँ अब सदाका निम्ति अस्ताउँदैछु। भोलि घामले मलाई देख्न पाउने छैन। माथितिर हेरेँ, बादलको एउटा बाक्लो धर्सो हुत्तिएर परतिर गयो। मानौ कुनै नयाँ कार्यक्रमको उद्घाटनका लागि एउटा हेलिप्याड हतारिँदै उडी गयो। के उसलाई मेरो मृत्युको पल हेर्न डर लाग्यो? ठिक छ, डराओस्। कति कातर रहेछ बादलको धर्सो। यहाँ स्वयं मर्ने मान्छे त डराएको छैन। जे होस्, मेरो मृत्युमा डराउने कोही देखियो। अन्त सबैतिर हेरिसकेँ, अब अन्तिममा जमिनतिर हेर्छु र मर्छु। फाँसीको मालाभित्र मुन्टो छिराइसकेको म निहुरिएँ। तलतिर हेरेँ, अचानक अधवैँसे महिलाहरूको दुईटा लास घोप्टो परेर पसारिएको देखेँ। के अचम्म हो, अघिसम्म त थिएन कोही। यहाँ 81 लास कसरी आयो? को हुन् ती दुई महिला? ओर्लन्छु, ती लासहरूलाई अलि पर सार्छु अनि मर्छु। लासभन्दा माथि के झुन्डनु? फाँसीको मालाभित्र घुसारिसकेको टाउको बाहिर निकालेँ। काठको मुडोको सिँढी टेक्दै तल ओर्लिएँ जमिनमा। दुई लासहरू उसै गरी घोप्टो परिरहेका छन्। पर सार्ने चेष्टा गरेँ। एउटा लासको खुट्टामा समातेर ताने, आफै लडे चिप्लिएर बङ्लङ्ग। नली खुट्टाको छाला फुत्किएर हातभरि आयो। लास पुरानो भएछ, सडिसकेको रहेछ। कस्तो विभत्स दृश्य! मर्ने बेलामा विभत्स दृश्यले पनि मेरो मन परिवर्तन गर्न सकेन। लास अलि पर सार्न पनि मुस्किल पर्यो। अघि फाँसीमा चढ्न लाग्दा किन देखिन होला मैले? के यिनीहरू भर्खर यहाँ आए? लास हिँड्न सक्छ? असमञ्जसको गुजुल्टो दिमागभरि रिङ्यो। मैले लासको ज्यानमा दुवै हात लगाएर पल्टाउनु पर्यो सोचेँ। मुस्किलले एउटा लास पल्टाएँ, उत्तानो पर्यो, अनुहार देखियो, कतै देखे जस्तो लाग्यो, तर चिनिहाल्न सकिनँ। अर्को लासलाई पल्टाएँ, उसको पनि अनुहार देखियो। ल, दुवै उस्तै पो छन् त। मैले कहाँ देखेँ होला यिनीहरूलाई? एकछिन रन्थनिएँ। सम्झन खोजेँ। धेरै बेर लासकै छेउमा टोलाएर बसेँ। सडेको लास गनाउँछ भन्थे, गनाएन। सायद मेरा इन्द्रियहरूले क्रमशः काम गर्न छोडिसकेछन्। दिमागलाई भयभरको तागत लगाएर विगतका अनुच्छेदहरूमा दौडाएँ। कस्तो सम्झनै गाह्रो परेको, कति बोधो भइसकेछ मस्तिष्क। दिमागलाई भयभरको तागत लगाएर विगतका अनुच्छेदहरूमा दौडाएँ। कस्तो सम्झनै गाह्रो परेको, कति बोधो भइसकेछ मस्तिष्क। के मृत्युको छेउैनेर पुगेको मान्छेको दिमागले कामै गर्दैन? निकै बेरपछि याद आयो, मैले चिने दुवैलाई। ती हुन् कामरेड रजनी र कामरेड पूजा। हाम्रै गाउँ नीलगिरी नजिकैका खरेल थोकका पूर्णमान बाजेका छोरीहरू, हाम्रो राम दाईसँगै स्कुल पढेका, पछि बन्दुक बोकेर जङ्गल पसेका। रजनी अञ्चल प्रमुख भइन् भन्थे उनका बा। कामरेड पूजा चाहिँ योजनाकार रे। मैले त सानो छँदा मात्रै देखेको थिएँ पूजालाई। रजनीसँग चाहिँ कक्षा 12 को परीक्षा सकेर गाउँ जाँदा भेट भएथ्यो जङ्गलमा। अनुहार खासै परिवर्तन भएको रहेनछ। मलाई आफ्नो ख्याल राख्नु भन्थिन्। उनकै यस्तो गति भएछ। परर खसेको मेरो आँसु रजनीको बन्द देब्रे आँखाको खपिल्टामा गई जम्यो। अञ्चल प्रमुखको अन्त्य यसरी? पूजाको योजना कतिपटक सफल र कतिपटक असफल भयो होला युद्धमा। त्यतिखेर बन्दुक बोक्नेहरू अहिले कहाँ कहाँ पुगिसके, बन्दुक बोक्न सघाउनेहरू कहाँ कहाँ पुगिसके, बन्दुक बिसाएपछि त्यता नाम लेखाएकाहरू पनि कहाँ कहाँ पुगिसके। अहिले युद्ध रोकिएपछि, देशमा गणतन्त्रको बिगुल बजिसकेपछि, राज्य व्यवस्थामा व्यापक अन्तर आइसकेपछि यी दुई दिदीबहिनीको रहस्यमय मृत्यु कसरी भयो? युद्धबाट बाँचिआएका यिनीहरू आज कसरी मरे? कसले मारिदियो? गोली हान्यो? खोइ गोलीको निशानी त कतै पनि छैन। कस्तो रहस्यमय मृत्यु! यी चेलीहरूलाई कसले मारे?
कसरी मरे, यसको जवाफ कोसँग छ? मैले आत्महत्या गर्न सकिनँ, रन्थनिँदै फर्किएँ।